को हिँडाइको क्रममा म अहिले दङ्गीसरङ 1 रामपुर गाउँमा आइपुगेको छु र म आउने थाहा पाएर बच्चाहरू लिएर बस्नु भएको रहेछ। बच्चा जन्मिँदा बच्चाहरू च्याँ च्याँ गरेर रुनुपर्ने हुन्छ र बच्चाहरू कहिलेकाहीँ ढिला रोयो भने त्यसले अक्सिजन कमी हुन्छ। आमाको गर्भमा जब बच्चा हुन्छ त्यति बेला बच्चालाई पौष्टिक आहारहरू, अक्सिजनहरू आमाको पेटबाट बच्चामा गइरहेको हुन्छ र बच्चा जब जन्मिन्छ, जन्मिने बित्तिकै नाइटोलाई बाँधिन्छ र नाइटो काटिने गरिन्छ। त्यति बेला बच्चाले च्याँ च्याँ गरेर रुनुपर्ने हुन्छ र बच्चा ढिला रोयो कुनै कारणले, जस्तो बच्चाहरूलाई पाठेघरमै हुँदा सङ्क्रमण भएको छ अथवा बच्चाले दिसा खायो र राम्रोसँग रोएन भने त्यस्तो अवस्थामा बच्चाहरू ढिला रुँदा बच्चाहरूलाई दिमागमा अक्सिजन पुग्दैन र दिमागमा अक्सिजन नपुगेपछि बच्चाहरू यस्तो उनीहरूको वृद्धि विकासमा कमी हुने, अरू बच्चा जस्तो विकास नहुने, उनीहरू सुस्त मनस्थितिको हुने, हातखुट्टाहरू कडा हुने, झट्का आउने। यो बच्चाको हेऱ्यो भने हातहरू एकदम कडा छ र यिनलाई सिजर पनि आउने समस्या छ। 29 महिनाको यो बाबु राम्रोसँग हिँड्नुपर्ने हो, उसले म भात खान्छु, म स्कुल जान्छु जस्ता वाक्यहरू बोल्नुपर्ने, तर यो बाबु अहिलेसम्म पनि आमाको काखमा बस्नुपर्ने अवस्था छ। त्यही भएर सबैजना अभिभावकज्यूहरूलाई म अनुरोध गर्न चाहन्छु, हजुरहरूले बच्चालाई जन्म दिँदा जहिले पनि एनआइसीले सुविधा सम्पन्न अस्पताल छ भने एनआइसी भएको अस्पताल, डाक्टरको निगरानीमा मात्रै बच्चालाई जन्म दिनुपर्ने हुन्छ, होइन त? ल।